चाइनाबाट एकजना हाम्रो यहाँ हुम्लाको मान्छे भागेर आएछ त्यहाँबाट। अब यस्तो अहिले चाहिँ कोरोना भाइरसको धेरै यहाँ सङ्क्रमण धेरै देशभरि विदेश स्वदेश सबैमा फैलिसकेको छ। यो समयमा चाहिँ अनि माथि चाइनाबाट भागेर हाम्रो यो ठाउँमा हुचु भन्ने ठाउँमा आइपुगिसकेको छ। यहाँ आएर 3-4 दिन भइसकेछ। हामीले चाहिँ अब जहाँ जहाँ अब पालिका हामीले जिल्ला प्रशासन जहाँ जहाँ हामीले चाहिँ कहाँ कहाँ के के गर्नुपर्ने छ सबै सोसियल मिडिया मार्फत हामीले धेरै इन्फर्म गरिसके, पोस्ट पनि गरिसके, तर पनि कसैले पनि चासो दिएको छैन।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट कोरोना भाइरस सम्बन्धी एउटा निकै नै सनसनीपूर्ण खबर मलाई प्राप्त भएको छ। मलाई फेसबुकमा एकजना लुन्डुप दोर्जे नाम गरेका व्यक्ति, जसको घर चाहिँ हुम्ला हो, जसको चाइनासँग सिमाना पनि जोडिएको छ। चाइनासँग सिमाना जोडिएका घर भएका यी हुम्लाका लुन्डुप दोर्जेले मलाई एउटा भिडियो पठाउनु भयो, सँगसँगै म्यासेज पनि गर्नुभयो र उहाँले मलाई खबर गरे अनुसार चाहिँ हुम्ला जिल्लाको नुम्खा गाउँपालिका वडा नम्बर 5 हुचु भन्ने ठाउँमा एकजना व्यक्ति चाइनाबाट भागेर आएका छन्। उनी नेपाली व्यक्ति नै हुन्। चाइनाको बोर्डरमा पर्ने यो हुचु गाउँपालिकामा चाइनाबाट भागेर आएका एक नेपाली, जसलाई कोरोना भाइरस लागेको आशंका गरिएको छ, ती व्यक्ति झन्डै 5 किलोमिटरको हिमाल को बाटोको यात्रा गरेर उनी त्यो ठाउँमा पुगेका छन् र अहिले त्यो ठाउँमा यो कोरोना भाइरसको चर्चा चलिरहँदा निकै नै तनावग्रस्त अवस्था छ।
कि त उसलाई नै कोरोना भाइरस छैन भने उहाँहरूले ग्यारेन्टी सक्नुहुन्छ, उहाँहरू भगवान् बुद्ध त केही होइन नि, सबै थाहा हुने होइन भने उहाँहरूले यसको बाहिर बिचरा निज त्यो माथिबाट भागेर आउने बाइकको त खुट्टादेखि नै सबै खुट्टा पनि सबै एकदमै कुहिएर जान लागिसकेको छ। एकदमै त्यो भाइरस नभए भन्दा ठिकै छ, भाइरस भइसकेपछि त हाम्रो यहाँ भयो वासीहरूले सबैले त ज्यानको जोखिम भयो नि। त्यसको लागि त कसैले केही पनि गर्न नसक्ने के हो त? नेता भएर घरको छेउमा आएर भिख माग्ने हो, यो भोटको भिख माग्ने बेलामा मात्र माग्ने अनि जनताले दुखाउने बेला केही पनि गर्न नसक्ने। हामीले पनि समस्या पऱ्यो, बिचरा त्यही बिरामी मान्छेले पनि समस्या पऱ्यो, भागेर आउने मान्छेले पनि समस्या पऱ्यो नि, केही त केही गर्नुपर्छ नि।
मान्छेको ज्यान जान लागिसक्यो, चासो दिन कोही पनि छैन यहाँ।
के हो त यो देशमा के भइरहेछ, आखिरमा के भइरहेछ, कुन के सरकार यो पारी बिमारी भइरहेछ कि के भइरहेको छ?
साथै उनी त्यसरी हिँडेर चाइनाबाट हिँडेर आइरहँदा उनको खुट्टाहरू हिउँले पुरै खाएको छ। यो स्क्रिनमा तपाईँले देखिरहनु भएको यो दृश्य उनै व्यक्तिको हो जो हुम्लाका स्थानीय बासिन्दा नै हुन्। उनको खुट्टाहरू हिउँले खाएको छ र उनी चाइनाबाट भागेर आउनुको कारण चाहिँ खास गरी उनलाई कोरोना भाइरस लागेको हो कि भन्ने आशंकामा यति बेला हुम्लाका हुचु गाउँका बासिन्दाहरू निकै नै त्रसित भएका छन् र त्यो भिडियो पनि हामीलाई प्राप्त भएको छ। साथै उहाँले भनेअनुसार जो ताक्लाकोटबाट भागेर आएका ती व्यक्ति हुन् जसलाई कोरोना भाइरस लागेको आशंका गरिएको छ र उपचारमा पनि समस्या भइरहेको छ। र उहाँले भनेअनुसार जो चाइनाबाट भागेर नेपाल आउनुभयो, चाइनाको बोर्डर हुँदै नेपाल आएका ती व्यक्तिलाई चाइना प्रहरीले बोर्डरसम्म चाहिँ खोज्दै आएको थियो, तर उनलाई नभेटाएपछि चाइना प्रहरी फर्किएको भनेर उहाँले मलाई जानकारी दिनुभएको छ।
हामीलाई चाहिँ यो बिरामी उद्धार गर्नुपर्छ, पर्छ,
पर्छ, पर्छ, पर्छ,
पर्छ,
पर्छ।
बिरामीलाई सुरक्षा हुनुपर्छ,
हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ,
हुनु हुँदैन, हुनु हुँदैन।
धम्का पासमा यस्तो राति यस्तो माथिबाट चाइना
चाहिँदैन, चाहिँदैन,
एकदम
चाहिँदैन, चाहिँदैन।
चाहियो भनेर एकदम गाउँलेहरू, धेरै गाउँलेहरू आएर यहाँ कराइरहेको छ। हेर्नु पर्यो, हेर्नु पर्यो यहाँ।
हाम्रो अगाडि आउनु पर्यो।
बेलैमा नेपाल सरकार तथा गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालयले यसमा ध्यान दिन आवश्यक छ। र अर्को कुरा म भनौँ तपाईँलाई, कोरोना भाइरस लागेको आशंका भइसकेपछि यति बेला जो चाइनाबाट भागेर आएका ती नेपाली युवा छन्, ती युवालाई त्यहाँ स्थानीयवासीहरूले स्वास्थ्य चौकी प्रवेशमा रोक लगाएका छन्, स्वास्थ्य चौकीमा उपचार गर्न दिएको छैन, किनकि यो कोरोना भाइरस सर्छ भन्ने आशयले उनी गाउँलेहरूले उहाँलाई चाहिँ जो चाइनाबाट भागेर आएका व्यक्ति हुनुहुन्छ उहाँलाई अर्कै ठाउँमा राखिएको छ र अहिले चाहिँ प्रहरीले नियन्त्रणमा लिएर हस्पिटलभन्दा बाहिर राखिएको छ र ती व्यक्तिको अवस्था निकै नै गम्भीर रहेको छ र त्यहाँका स्थानीयवासीहरू एकजुट भएर गृह मन्त्रालय, स्थानीय निकाय, स्थानीय सरकारलाई विभिन्न समयमा पहल गर्दा पनि उहाँको उपचार हुन सकेको छैन। उहाँलाई खासमा कोरोना भाइरस छ कि छैन भन्ने त्यो यकिन पनि हुन सकेको छैन। यो विषयमा सरकारले बेलैमा ध्यान दिन आवश्यक छ।